संस्था लिमिटेड अन्तर्गत शिक्षा तथा तालिम उपसमितिको आयोजनामा सम्पन्न हुँदै गरेको बिर्ता अर्जुन क्षेत्र र कनकाई रतुवा क क्षेत्र स्तरीय उपसमितिको भूमिका
हजुर, को छ? को
कार्यक्रममा
भगवती म्याडम होला, आउनुभएको छैन कि?
यसको नेतृत्व गर्नुहुने शिक्षा तथा तालिम उपसमितिका संयोजकज्यू, यो कार्यक्रममा विशेष उपस्थिति जनाउनुहुने संस्थाको लेखा सुपरीक्षक समिति, सञ्चालक समितिसँग सम्बन्धित पदाधिकारीज्यूहरू अनि यो कार्यक्रममा सहभागिता जनाउनुहुने तपाईँ सबै 16वटा सेवा केन्द्रगत उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, यो आयोजक समितिका सदस्यज्यूहरू सबैप्रति हार्दिक स्वागत र नमन गर्दछु।
खोलिदिनुपर्छ।
हामी आज यो कार्यक्रममा सहभागी भएका छौँ। यो कार्यक्रममा हामी सहभागी बन्ने आधार के हो? के आधारमा हामी यहाँ सहभागी भएका छौँ? अरू किन सहभागी हुनु भएन?
समितिको पदाधिकारी हैसियतले।
हामी सेवा केन्द्रगत उपसमितिमा आबद्ध भएका छौँ। यो सेवा केन्द्रगत उपसमितिको चयन सञ्चालक समितिको तर्फबाट गरिएको छ। सम्भवतः तपाईँ सबैलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर सम्मति लिएर गर्न केही कठिनाइ भयो, गर्न सकिएन, तथापि सञ्चालक समितिको तर्फबाट हामीले तपाईँहरूलाई यो जिम्मेवारी तोकेका छौँ। यसमा कसैलाई असहज छ? सबैले स्वीकार गर्नुभएको छ। धेरै धेरै धन्यवाद। कतिपय सन्दर्भमा अलिक मनले जितेर पनि, हाम्रो मनले तपाईँको मनलाई जितेर पनि यो जिम्मेवारी तोकिएको छ। तपाईँहरू सबैले स्वीकार गर्नुभएको छ, यो खुसीको कुरा हो। अहिले यो कार्यक्रममा सहभागी हुने हामी जति व्यक्तित्वहरू छौँ, एकदम नयाँ, योभन्दा अगाडि संस्थाको कुनै पनि उपसमितिमा जिम्मेवारी नपाउनु भएको, पहिलो पटक यो जिम्मेवारीसहित आउनुभएको कोही हुनुहुन्छ? सर, योभन्दा अगाडि हुनुहुन्न थियो। कुन सेवा केन्द्रसँग सम्बन्धित हुनुहुन्छ सर? लक्ष्मण। योभन्दा अगाडि एकाइमा हुनुहुन्थ्यो, एकाइगत उपसमिति सर एकजना हुनुहुन्छ उपसमितिमा रहनुभएको। अरू कुनै सर म्याडमहरू हुनुहुन्थ्यो? अधिकांश त 99% भन्दा बढी हामी विगत वर्षहरूमा पनि कुनै न कुनै जिम्मेवारीमा रहेर भूमिका निर्वाह गरिरहेकै व्यक्तिहरू छौँ, व्यक्तित्वहरू छौँ। त्यस हिसाबले सम्भवतः यो जिम्मेवारी एकदमै नयाँ होइन। यद्यपि कतिपय जिम्मेवारी पदका हिसाबले फरक पर्यो होला। क्षेत्रको जिम्मेवारीमा रहनुहुनेहरू अहिले सेवा केन्द्रमा रहनुभएको अवस्था पनि छ। केही सेवा केन्द्रको उपसमितिमा केही सदस्यहरू संयोजक बन्नुभएको छ, केही संयोजक पुनः दोहोरिनु भएको छ। हाम्रो आन्तरिक कार्यविधिमा भएको व्यवस्था बमोजिम नै दुई कार्यकालसम्म दोहोऱ्याउन सक्ने अवस्था रहेको छ। त्यसैलाई हामीले निरन्तरता दिएका छौँ अधिकांश ठाउँमा। अहिले यहाँ तपाईँहरूका लागि एकदमै नयाँ कुरा कम हुन सक्छ, किनभने अघिल्लो वर्ष पनि, अघिल्लो भनेको 2 वर्ष अगाडि पनि विभिन्न उपसमितिहरू चयन गरिसकेपछि हामीले हाम्रो भूमिका के हुन्छ भन्ने विषयमा केही चर्चा गरेका थियौँ। त्यो सम्झना छ? उपसमितिको जिम्मेवारी लिएपछि के कस्ता भूमिका निर्वाह गर्नुपर्छ भनेर चर्चा गरिएको थियो। त्यसैलाई नै मैले अलिकति परिमार्जन गरेर अहिलेको विद्यमान कानुनी व्यवस्था, सङ्घीय सहकारी विभागबाट जारी गरिएको निर्देशन, राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट जारी गरिएको निर्देशन लगायतका आधारमा थोरै केही परिमार्जन गरिएको छ। बाँकी उस्तै उस्तै कुराहरू दोहोरिनेछन्। तथापि नवीकरणले पनि त्यसमा निखार ल्याउँछ भन्ने विश्वास छ। त्यस हिसाबले म यो प्रेजेन्टेसन तपाईँहरूका बिचमा अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिले हामीले यी उपसमितिहरू बनाइरहेका छौँ।
हुन्छ, यता गर्नु
वास्तवमा उपसमिति नै किन भनियो होला, उपसमिति भनेको के हो भन्ने लाग्छ।
चिन्दैन।
सर म्याडमहरू कसैले भन्नुभयो हुन्छ, किन हामीलाई उपसमिति भनेको होला भन्नु त? त्यसको खास केही कारण छ?
संस्थाको सञ्चालक समिति मात्रै,
सञ्चालक
जो समितिको
मूल समिति एउटा
सञ्चालक समितिलाई सहयोग गर्ने।
सञ्चालक समितिको मातहतमा रहेर काम गर्ने उहाँले सही कुरा भन्नुभएको छ।
मात्र।
यो सँगै अहिले कानुनी व्यवस्थामै सहकारी संस्थामा
समिति
सञ्चालक समिति र लेखा सुपरिवर्जन समिति रहने व्यवस्था छ। सञ्चालक समितिले उपसमितिहरू गठन गर्न सक्नेछ भनिएको छ। यस हिसाबले सञ्चालक समितिले गठन गर्ने सबै समितिहरू उपसमिति हुनेछ। त्यसकारण हाम्रो नामकरण उपसमिति भनेर भएको। प्रश्न छ, खासमा हामी समिति नै हौँ, तर अहिलेको कानुन नियमको व्यवस्था अन्तर्गत हाम्रो नाम उपसमिति राखिएको छ। ठिक छ, प्रश्न छ है यो विषय। अब हामीलाई हाम्रो संस्था चलाउन उपसमिति किन चाहिएको होला भन्नु त? उपसमिति नहुँदा के हुन्थ्यो? सञ्चालक समिति छँदैछ।
सञ्चालक समितिले नै सबै क्षेत्रमा गएर काम गर्न, त्यहाँको स्थानीय स्तरको अवस्था कस्तो छ भनेर बुझ्न नसक्ने भएको कारणले र उपसमितिलाई त्यहाँ सबै कुरा अवगत।
सञ्चालक समितिले हरेक क्षेत्रमा गएर काम गर्न नसक्ने भएकाले। हजुर, एकदम सही कुरा। नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेडको संरचना ठुलो छ, यसका सेवा केन्द्रहरू धेरै छन्, सदस्य सङ्ख्या ठुलो रहेको छ। यस हिसाबले स्वयं सञ्चालक समितिले नै तल तलसम्म पुगेर आफ्ना नीतिहरू कार्यान्वयन गराउन केही कठिनाइ हुन्छ। यस हिसाबले हामीले उपसमितिको आवश्यकता महसुस गरेका छौँ र खासमा यो सञ्चालक समितिको अधिकार प्रयोग गर्नको लागि गठन गरिएको। सञ्चालक समितिले गर्नुपर्ने भन्ने कुरा हाम्रो सहकारीको ऐनमा छ, हाम्रा विनियममा छन्। त्यसैलाई आफ्नो अधिकार तल प्रत्यायोजित गर्ने गरी हामीले आफ्नो कार्यविधिमा व्यवस्था गरेका छौँ। त्यो पुरा गर्न उपसमितिहरू गठन गरिएका हुन्। प्रश्न छ, नयाँ नौलो कुरा केही छैन। अब हाम्रो संस्थामा अब एनएमसीमै केन्द्रित भएर अलिकति कुरा गर्छौँ भने उपसमितिहरू चाहिँ कस्ता कस्ता किसिमका छन् सम्झाउन सक्छौँ हामी? हाम्रो संस्थामा सञ्चालक समिति मातहत रहने गरी कस्ता कस्ता उपसमितिहरू छन्?
विषयगत व्यावसायिक
व्यवसायसँग सम्बन्धित उपसमितिहरू छन्,
व्यावसायिक विषयसँग सम्बन्धित
विषय
विषयसँग सम्बन्धित उपसमिति छन्,
विभागीय।
कार्यालयसँग सम्बन्धित छन्।
विभागीय पनि छ।
यस्ता उपसमितिहरूलाई हामीले मुख्य रूपमा यसरी विभाजन गर्न सक्छौँ। अहिले संस्थाले सञ्चालन गरिरहेका व्यवसायहरूलाई पाँचवटा मुख्य भागमा विभाजन गरेका छौँ र ती व्यवसायहरूको नेतृत्व गर्नको लागि हामीले व्यवसायगत उपसमितिहरू बनाएका छौँ। हाम्रा व्यवसायहरू कुन कुन हुन्? कुन कुन व्यवसाय सञ्चालन गरिरहेका छौँ? कतिवटा छन्?
पाँच।
पाँचवटा। पहिलो बचत र ऋणको कारोबार गर्ने गरी यो व्यवसाय हामीले सुरुदेखि नै गरिरहेका छौँ।
बचत तथा ऋण।
त्यसपछि संस्था सञ्चालन भएको 22 वर्षपछि हामीले डेरी व्यवसाय सुरु गर्यौँ है।
त्यसपछि हामीले एग्रो फार्म भनेर, त्यसको सुरुमा नमुना कृषि परियोजना भनेका थियौँ, अहिले एग्रो फार्म भनेका छौँ। यो एग्रिकल्चरसँग सम्बन्धित फार्म भएको हुनाले। र अर्को हामीले त्यसपछि पसलहरू सञ्चालन गऱ्यौँ, त्यसलाई छुट्टै व्यवसायको रूपमा हामीले लिएका छौँ। अनि पछि सुरु गरेको भने पनि 3-4 वर्ष भइसकेको अर्को व्यवसाय चिया व्यवसाय हो।
चिया।
यसरी हाम्रा 5वटा मुख्य व्यवसाय, यसभित्र पनि अरू उपव्यवसायहरू छन्। मुख्य रूपमा 5वटा व्यवसायहरू सञ्चालन गर्नका लागि व्यवसायगत आधारमै हामीले उपसमितिहरू बनाएका छौँ। ठिक छ, प्रश्न छ यो विषय? व्यवसायसँग सम्बन्धित उपसमितिहरू बाहेक अर्को कस्तो उपसमिति हुन्छ? अघि सरले भन्दै हुनुहुन्थ्यो,
सेवा केन्द्रगत उपसमिति,
यो पनि छ।
वित्तीय।
अर्को विभिन्न विषयसँग सम्बन्धित उपसमितिहरू पनि छन् है। हामी सहकारी संस्था भएको हुनाले व्यवसाय मात्रै सञ्चालन गर्दैनौँ कि सामुदायिक क्रियाकलाप पनि सञ्चालन गर्छौँ। विभिन्न सामुदायिक क्रियाकलाप सञ्चालन गर्नका लागि विभिन्न विषयगत क्षेत्रहरू छुट्याएका छौँ हामीले। ती विषयगत क्षेत्रका आधारमा त्यसलाई सञ्चालन गर्न वार्षिक बजेट योजना र कार्यक्रम तय गरेर त्यसलाई कार्यान्वयन गर्नका लागि विषयगत उपसमितिहरू पनि छन् हाम्रो संस्थामा। त्यस्ता उपसमितिहरू भन्न सक्नुहुन्छ। एउटा त अहिले कार्यक्रम आयोजना गर्दै गरेको शिक्षा तथा तालिम उपसमिति हो।
शिक्षा तथा तालिम।
यसले विभिन्न समिति उपसमितिदेखि लिएर सदस्यहरूसम्मलाई शिक्षा प्रदान गर्ने काम गर्छ। विभिन्न समयमा तालिम कार्यक्रम पनि आयोजना गर्छ। त्यसै गरी अर्को उपसमिति हाम्रो संस्थामा आवश्यक पर्ने जनशक्ति व्यवस्थापनका लागि परीक्षा सञ्चालन गरेर उपयुक्त आवेदकको नाम सिफारिस गर्नको लागि सेवा आयोग गठन गरेका छौँ। यो पनि उपसमिति नै हो। यसलाई हामी एनएमसी सेवा आयोग भन्छौँ। यो विषयको जानकारी छ? एनएमसी सेवा आयोग छ हाम्रो संस्थामा।
छ।
यसले नयाँ कर्मचारी नियुक्ति गर्नु पर्यो भने खुला प्रतिस्पर्धाबाट नियुक्ति प्रक्रिया अगाडि बढाउँछ। ठिक छ। यसै गरी हाम्रो संस्थामा ज्येष्ठ नागरिक सदस्यहरूलाई विभिन्न कार्यक्रम सञ्चालन गर्ने गरी ज्येष्ठ नागरिक सरोकार उपसमिति रहेको छ।
ज्येष्ठ।
यसले न्यूनतम वर्षमा एकपटक एउटा कार्यक्रम गर्छ, ज्येष्ठ नागरिक विशेष सम्मान कार्यक्रम आयोजना गर्ने गरेको छ। यो विषय पनि हामीलाई जानकारी नै छ। त्यसै गरी अर्को उपसमिति कुन छ हामीसँग?
महिला
महिला सशक्तिकरण। हाम्रो संस्थामा कुल सदस्य सङ्ख्याको 50% भन्दा बढी 54% जति महिला सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई सशक्त नबनाएसम्म संस्था पनि सशक्त बन्न सक्दैन, समाज पनि सशक्त बन्न सक्दैन, राष्ट्र पनि सशक्त बन्न सक्दैन भनेर महिला सशक्तिकरणको क्षेत्रमा छुट्टै गतिविधिहरू कार्यक्रमहरू सञ्चालन गर्ने गरी यो उपसमिति रहेको छ। अनि अर्को उपसमिति युवा तथा विद्यार्थी सरोकार उपसमिति रहेको छ। संस्थाभित्र वा संस्था बाहिरका युवाहरूका लागि, विद्यार्थीहरूको लागि विभिन्न कार्यक्रमहरू, गतिविधिहरू यो उपसमितिले सञ्चालन गर्छ। र अर्को उपसमिति कुन रह्यो अब? शिक्षा आयोग, अर्को स्वास्थ्य तथा खेलकुद उपसमिति।
खेलकुद। खेलकुद। खेल। स्वास्थ्य पनि छ है। ए दुइटै स्वास्थ्य तथा
अघिल्लो वर्षसम्म यो छुट्टा छुट्टै उपसमिति थियो, यो आर्थिक वर्षदेखि हामीले एउटै बनाएका छौँ।
ठिकै छ त।
स्वास्थ्यको क्षेत्रमा गतिविधि सञ्चालन गर्न र खेलकुदका गतिविधिहरू सञ्चालन गर्ने गरी यसरी हामीसँग 6वटा विषयगत उपसमितिहरू रहेका छन्। योभन्दा अगाडि कस्ता उपसमितिको चर्चा गऱ्यौँ? व्यवसायगत उपसमिति, यी विषयगत उपसमिति भए। योभन्दा बाहेक पनि हाम्रो संस्थामा उपसमितिहरू छन्। कस्ता उपसमिति छन्?
अब चाहिँ भूगोल केन्द्रित उपसमितिहरू पनि छन्, भूगोलसँग सम्बन्धित भौगोलिक उपसमितिहरू छन् जसको क्षेत्र भूगोलसँग सम्बन्धित हुन्छ। योभन्दा अगाडिको एउटा विषयसँग सम्बन्धित, अर्को व्यवसायसँग सम्बन्धित उपसमितिको बारेमा चर्चा गऱ्यौँ भने अब भूगोल केन्द्रित उपसमितिहरू, जस्तो भूगोलसँग सम्बन्धित उपसमिति
हामीहरू जस्तो।
हामी पनि
क्षेत्रीय उपसमिति, क्षेत्रको भूगोल निश्चित गरिएको छ।
क्षेत्रीय पनि रहेछ।
वीरता अर्जुनको क्षेत्र तोकेका छौँ हामीले, त्यो भूगोलभित्रको नेतृत्व गर्ने गरी वीरता अर्जुन क्षेत्रीय उपसमिति बन्यो।
स्वायत्तता,
कन्काई रतुवा क्षेत्र निर्धारण गरेका छौँ, त्यसको भूगोलभित्र नेतृत्व गर्ने गरी कन्काई रतुवा क र ख पनि भनेका छौँ, क क्षेत्रीय उपसमिति बन्यो।
स्वायत्तता हो।
योभन्दा तल भूगोल केन्द्रित अर्को उपसमिति तपाईँ हामीले नेतृत्व गरिरहेको सेवा केन्द्रगत उपसमिति। प्रत्येक सेवा केन्द्रका लागि अहिलेसम्म हामीले छुट्टा छुट्टै उपसमितिहरू गठन गर्ने गरेका छौँ र अधिकार प्रत्यायोजन गरेका छौँ। हो, ठिक हो, हामी यही उपसमितिसँग सम्बन्धित छौँ। अझ एउटा उपसमिति छ भूगोल केन्द्रित, कुन भन्नु त?
एकाइ, एकाइ।
भौगोलिक एकाइगत उपसमिति। सेवा केन्द्रभन्दा तल विभिन्न भौगोलिक एकाइहरू निर्धारण गरेका छौँ हामीले। अहिले समग्र संस्थामा 308वटा भौगोलिक एकाइहरू छन्, तिनीहरूको नेतृत्व गर्ने गरी पनि भौगोलिक एकाइगत उपसमितिहरू गठन गर्न सकिने व्यवस्था रहेको छ। यद्यपि यो वर्ष हामीले यसलाई प्रारम्भमै पूर्णता दिने सोच बनाएका छैनौँ। यसका केही खास कारणहरू छन्। अहिलेको माथिको डिभिजनले पनि सकेसम्म सञ्चालकले नेतृत्व गर्नु भनिरहेको अवस्थामा यो पूर्ण संरचना अहिले एकैचोटि नबनाउने गरीको सोच बनेको छ। अरू केही कारणहरू पनि छन्, पछि हामी क्रमशः चर्चा गर्नेछौँ। यी हाम्रा उपसमितिगत संरचनाहरू भए। अब हाम्रो उपसमिति किन चाहिएको, अब के गर्छ यसले, के गर्छ उपसमितिहरूले? आफ्नो तहका उपसमितिले, त्यो व्यवसायको भए पनि, विषयको भए पनि, भूगोलको भए पनि, यसले के गर्छ? के गर्दैन?
संस्थालाई मजबुत
संस्थालाई
संस्थालाई मजबुत
मजबुत बनाउँछ। के गर्नुपर्छ त? मजबुत बनाउनलाई चाहिँ के गर्नुहुन्छ?
अनि त्यसको नियमअनुसार हामी मिटिङ
कार्यविधि अनुसार
लिएर पछाडि सबै सेयर सदस्यहरू थपाउने काम सबै।
सदस्य थप्ने काम चाहिँ कसरी गर्नुहुन्छ?
हामीहरू त अब यो उसमा इकाइगत उसमा घुमेर अनि सदस्यहरूलाई चाहिँ यसका कुराहरू सबै
घुमेर सेयर सदस्य थप्नुहुन्छ, अरू
आफ्नो कार्यक्षेत्र
राखेर
संवेदना,
अन्तर्गत रहेर सबै काम गर्नु पर्यो।
सबै काम गर्नुहुन्छ। त्यो कसरी गर्नुहुन्छ?
सामाजिक सामुदायिक कामहरू गर्छौँ।
मैले सामुदायिक कामहरू कसरी गर्नुहुन्छ?
सामुदायिक कामहरू
घर दैलोमा गएर गरिन्छ, अरू
संस्थाको बारेमा हामीहरूले गर्छौँ। संस्थाको सबै कुराहरू
जान्छौँ नि हामी
संस्थाले दिएको निर्देशन अनुसार गरिन्छ
संवेदनामा उपस्थिति हुने,
मिटिङमा बसेर गर्नुहुन्छ हो?
दिएका निर्देशन कुराहरूलाई चाहिँ एकाइ समिति समक्ष
मिटिङ बस्दैनौँ हामी, मिटिङ बस्दैनौँ हामी।
सेवा
संस्थाको ऐन कानुन बारे उहाँहरूलाई जानकार गराएर हाम्रो
गराएर
भनिदिनु संवेदना कुदेको
संस्था घाटा नाफा कसरी चलिरहेको छ त भनेर
कुरा।
भनेर
उहाँहरूलाई प्रश्न पारेर अनि उहाँहरूको यस संस्थाप्रति चाहिँ पोजिटिभ धारणा बनाएर अनि यस संस्थामा ल्याउने काम
संस्थालाई अगाडि बढाउनु भएको छ, त्यसको नेतृत्व गर्नुभएको छ, एकदम राम्रो कुरा। यही हो खास कुरा। यसका लागि हामी सबभन्दा पहिले उपसमितिमा को को पदाधिकारी हुन्छ भन्नु त? उपसमितिमा
संयोजक र सदस्य
एकजना संयोजक छौँ हो, अनि सदस्यहरू कतिजना छौँ?
दुईजना,
सदस्य सचिव।
दुईजना भौगोलिकमा त छैन त्यो पनि।
दुईजना सदस्य छौँ, जम्मा तिनजनाको हो समिति। अझ एकजना हुनुहुन्छ को?
कार्य
सदस्य सचिव।
कार्यालय प्रमुख,
सदस्य सचिव को रहने व्यवस्था छ?
कार्यालय
प्रमुख
त्यो सेवा केन्द्रको सेवा केन्द्र प्रमुख वा कार्यालय हो।
कार्यालय
यति चारजना रहने गरी हाम्रो विभिन्न तहका उपसमितिहरू रहेका छन् हो।
सेवा केन्द्रगत।
अब यी उपसमिति नै भइसकेपछि के गर्नु पर्यो? त्यसको एक्ला एक्लै भएन नि त, हामी त उपसमिति भएपछि के गर्नुपर्छ?
बैठक बस्नु पर्यो।
यसको बैठक बस्नु पर्यो हो। यो उपसमितिको बैठक चाहिँ कसले बोलाउनुहुन्छ, कसले सूचना गर्नुहुन्छ बैठक बस्नको लागि?
सदस्य सचिवले।
बैठकको
सदस्य सचिव।
सबभन्दा पहिले सूचना सम्प्रेषण गर्ने काम हुन्छ। तपाईँलाई हाम्रो बैठक यति गते यति बजे यहाँ चाहिँ हाम्रो किन भन्नु पर्दैन भने प्राय अफिसमै हुन्छ, तर यति गते र यति बजे भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ।
यो कसले भन्नुहुन्छ?
सेवा केन्द्र प्रमुखले।
सदस्य सचिवले जानकारी गराउनुहुन्छ। के आधारमा जानकारी गराउनुहुन्छ?
केन्द्रको निर्देशनअनुसार।
संयोजकलाई सोधेर वा जानकारी गराएर, संयोजकको परामर्शबाट मात्रै बैठकको मिति समय निर्धारण हुने हुन्छ।
हिसाबले लाग्छ।
ठिक हो?
ठिक
यही छ नि अहिलेसम्मको अभ्यास। कि संयोजकलाई थाहै नभइकन पनि बैठक बोलाइएको छ?
हुँदैन।
हुँदैन।
छैन। यस्तो हुनु हुँदैन।
केन्द्रको जानकारी।
यो विषय हामीले बुझ्नुपर्छ। ठिक छ? अब बैठकको सूचना पाइसके पछाडि के हुन्छ? अब के हुन्छ? अब बैठक बस्छ।
बैठक सञ्चालन।
बैठक बस्दा बैठकमा के हुन्छ? सबभन्दा पहिले
प्रस्ताव।
अध्यक्षता हुन्छ। यो बैठकको अध्यक्षता कसले गर्नुहुन्छ?
संयोजकले।
संयोजकले गर्नुहुन्छ। एकदम प्रश्न छ नि।
यस।
संयोजक कुनै कारणले अनुपस्थित हुनुहुन्छ, बिदामा हुनुहुन्छ भने कसले बैठकको अध्यक्षता गर्नुहुन्छ? उमेरको आधारमा ज्येष्ठ सदस्यले गर्नुहुन्छ।
यस।
हाम्रो नीतिमा भएको, कार्यविधिमा भएको प्रष्ट व्यवस्था हो यो बुझ्न पर्छ। ठिक छ? यही अभ्यास छ।
ठिक छ। हो।
अब बैठकको अध्यक्षता पनि भयो, बैठक त चलाउनु पर्यो नि। बैठक चलाउनुहुन्छ कसले?
सदस्य सचिव।
बैठक
व्यवस्थापक सदस्य सचिव।
सचिवले चलाउनुहुन्छ हो। तर खासमा बैठक चाहिँ अध्यक्षले चलाउनुपर्छ।
सदस्यको अनुमतिमा सदस्य।
बैठक चाहिँ अध्यक्षले चलाउनुपर्छ क्या।
प्रस्तावहरू
संयोजकको अनुमति लिएर चाहिँ सदस्य सचिवले चलायो
हो, कतिपय सन्दर्भमा अध्यक्षले आफै सबै ब्रिफिङ गर्न सक्नु भएन भने त्यो ब्रिफिङ गर्ने जिम्मेवारी सदस्य सचिवलाई दिन सक्नुहुन्छ, तर त्यो बैठक होल्ड गर्ने काम चाहिँ अध्यक्ष हो।
अध्यक्षले निर्देशन।
मैले बुझेको कुरा ठिक होइन यो?
प्रतिवेदनहरू सबै कार्यालय प्रमुखमा आएको हुन्छ, तयारी उहाँले गरेको हुन्छ।
तयारी उहाँले गर्नुहुन्छ, प्रस्तुत गर्नलाई तपाईँले अनुमति दिनुहुन्छ, उहाँले
पहिले हामीले अनुमति दिएर मात्रै उहाँले प्रस्तुत गर्नुहुन्छ।
प्रस्तुत गर्नुहुन्छ।
र जति क्षेत्र केन्द्रबाट आएको प्रतिवेदनहरू जति हुन्छ उहाँलाई मात्रै थाहा हुन्छ, पहिला हामीलाई पहिला जानकारी हुँदैन।
त्यही त प्रस्तुत गर्ने एउटा कुरा हो।
त्यो कारण
मैले मिटिङ टोटल होल्ड चाहिँ कसले गर्ने भनेको, अध्यक्ष भनेको बैठक होल्ड गर्ने हो।
अध्यक्षले।
ठिक छ?
बैठक कन्ट्रोल गर्ने हो।
अध्यक्षको अनुमति नभइकन बैठक अगाडि बढ्दैन, हो कि होइन?
हो।
यो कुरा त प्रश्न छौँ नि हामी। त्यसैले बैठकको नेतृत्व अध्यक्षले गर्नुपर्छ। ठिक हो? विभिन्न अरूतिरका अभ्यास हेऱ्यौँ भने पनि यही हो। ठिक हो? अब यसपछि बैठकमा एजेन्डाहरू प्रस्तुत गरिन्छ, हो। त्यो एजेन्डा सुरुमा प्रस्तुत गर्दा प्रस्तावित एजेन्डा हुन्छ।
यस।
एजेन्डा भनेको बुझ्नुभयो? छलफलका विषयहरू त्यो पहिले प्रस्ताव गरिन्छ।
अच्छा, अब हामीले त झ्याप्प निकाल्नु त होला नि त, अघिको पनि चोरी भएछ।
त्यसको आजको बैठकमा हामी यी विषयहरूमा छलफल गरेर निर्णय गर्छौँ भनेर प्रस्ताव गर्ने हो।
भइहाल्छ अहिले।
सामान्यतया हाम्रा जस्ता संस्थाहरूमा मासिक बैठकमा प्रस्तुत गरिने एजेन्डाहरू पूर्व निर्धारित नै हुन्छ। अहिले यस पछाडि म यो विषयमा चर्चा गर्छु अर्को स्लाइडमा। ती पूर्व निर्धारित नै हुन्छन्, तर पनि बैठकको प्रारम्भमै प्रस्तावित एजेन्डाहरू प्रस्तुत गरेर एजेन्डा पास गरिन्छ पहिले।
मेरो त्यो बालक र छोरो छ कि त्यो सेतो छ नि, सेतो ठिक छ, हिँड्ने बित्तिकै आएर पहिला सेतो
बुझ्नुभयो? कुनै दिन कुनै कारणवश कुनै एउटा एजेन्डा झिक्न सकिन्छ, खास कुनै कारणले कुनै एजेन्डा थप्न सकिन्छ, त्यो उपसमितिको आफ्नो अधिकार हुन्छ।
बिर्सिन्छ क्या त्यसलाई त।
बुझ्नुभयो? यो विषय मैले प्रश्न पार्न सकेँ। पहिला एजेन्डा पास भएपछि मात्रै अनि एक एकवटा गरी छलफल हुन्छ भन्न खोजेको, एकैचोटि सबै होलसेलमा हुँदैन यो
एजेन्डा प्रस्ताव हुन्छ, त्यस पछाडि छलफल भएर एजेन्डाको निर्णय
हो। माथि पनि बैठकको आजको बैठकको कार्यसूची भनेर प्रस्तुत हुन्छ, बुझ्नुभयो? ठिकै कुरा हो यो।
ठिक हो।
अब एजेन्डा पास भएपछि अब चाहिँ हामी छलफलमा जान्छौँ। प्रत्येक एजेन्डामाथि छलफल गरेर अनि स्वीकृत गरिन्छ। एजेन्डामाथि कस कसले छलफलमा भाग लिनुहुन्छ? हाम्रो बैठकमा प्रस्तुत गरिने एजेन्डामाथि छलफलमा कस कसले भाग लिनुहुन्छ? त्यो बैठकमा सहभागी सदस्यहरूले। एजेन्डा एकपछि अर्को अध्यक्षले प्रस्तुत गर्नुहुन्छ, गर्नुपर्छ। एजेन्डा प्रस्तुत अध्यक्षले गर्नुपर्छ। एजेन्डाको बारेमा थप जानकारी गराउनु पर्ने भयो भने उहाँले सदस्य सचिवलाई वा अर्को कसैलाई जिम्मेवारी तोक्न सक्नुहुन्छ। बुझ्नुभयो? त्यो एजेन्डामाथि छलफल चल्छ। अध्यक्षले बैठकका सदस्यहरूलाई राय माग्नु पर्दछ। जुनसुकै एजेन्डामा यसमा हजुरको के विचार छ भनेर सदस्यलाई सोध्नुहुन्छ, अर्को सदस्यलाई सोध्नुहुन्छ, सोध्नुपर्छ। गर्छौँ हामी यस्तो? गर्नुपर्छ। उहाँको प्रतिक्रिया ठिक छ, यसलाई अगाडि लिएर जान सकिन्छ भन्ने भयो, अर्को सदस्यको पनि भयो। अब त्यो एजेन्डा स्वीकृत भयो। जसरी प्रस्ताव गरिएको थियो, जस्तो कुनै एउटा खास विषयमा हामी यसो गर्नका लागि प्रस्ताव गर्छौँ भनेर अध्यक्षले भन्न पनि सक्नुहुन्छ। एजेन्डा प्रस्तुत भए पछाडि अर्को बैठकमा सहभागी सदस्यले नै पनि यो एजेन्डामा हामी यसो गर्न सक्छौँ, त्यो प्रस्ताव हो। एजेन्डा र प्रस्ताव अलिकति प्रश्न हुनुपर्छ है। एजेन्डा विषय भयो, त्यसमाथिको प्रस्ताव हामी यसरी यसलाई पास गर्न सक्छौँ भनेर कुरा राख्न सक्नुहुन्छ। अब छलफल भयो एजेन्डामा, त्यो पास भयो भएन भनेर चाहिँ कसरी जानकारी हुन्छ?
माइनर गरेर हौ, लिखत माइनर।
सबैको सहमति छ भनेपछि ओके चाहिँ कसले भन्छ? ओके चाहिँ कसले भन्छ?
अध्यक्षले।
अध्यक्षले।
ओके ओके भन्ने पनि अध्यक्षले।
बैठकमा प्रस्तुत भएको कुनै पनि एजेन्डा स्वीकृत भएको जानकारी अध्यक्षले गर्नुपर्छ। बैठकको अध्यक्षले यो एजेन्डा हामीले पास गर्यौँ, यसमा यो निर्णय गर्दैछौँ भनेर जानकारी गराउनुहुन्छ, घोषणा गर्नुहुन्छ। हाम्रो यो आजको कार्यक्रम सकिएको घोषणा कसले गर्नुहुन्छ? बुझ्नुभयो नि?
सर एउटा कुरो नि, चारजनाको समिति छ, कुनै प्रस्तावमा विवाद भयो भने कसरी त्यसलाई निम्टिन्छ, के अरे त्यसलाई कसरी पारित गरिन्छ?
हजुर सर, हजुर। पहिलो कुरा अध्यक्षले अध्यक्षता गर्नुहुन्छ, सदस्य सचिव कर्मचारी हुनुहुन्छ, अरू दुईजना सदस्य। यसमा विषयमा छलफल गराइन्छ, ठिक। अनि हाम्रो जस्तो संस्थामा अधिकतम नै, अधिकतर मात्रै भनेर मैले अधिकतम रूपमा सहमति नै हुन्छ।
जानु।
कुनै विषयमा सहमति भएन भने, धेरैको सहमति भएन, एजेन्डा नै ब्याक भइहाल्यो। मैले अघि नै भनेँ, बुझ्नु भएन? धेरैको सहमति भयो, पास भयो।
दुई दुईजना भयो भने
दुई र दुई चाहिँ कसरी हुन्छ त्यहाँ? दुई र दुई त हुँदै हुँदैन।
मैले यो
कसैले ऋण लगानी गर्नु छ सर, ऋण लगानी गर्नु छ, दुईजनाले पास गरेको, दुईजना त मान्छेले दिनु हुँदैन।
होइन त के?
सुन्नु न, ऋण लगानीको कुरा गर्नुभयो।
होइन त त्यही
हाम्रो बैठकमा सदस्य सचिव, सुन्नु ल, सदस्य सचिवले के मतदानमा भाग लिनुहुन्छ?
दिनुहुन्न, दिनुहुन्न,
लिनुहुन्छ? मलाई त्यस्तो लाग्दैन, लिनुहुन्न, किनभने
दिनु।
उहाँले कर्जाको फाइल तयार गरेर प्रस्तुत गर्नु भनेको सहमति हो भन्न खोज्नु, बुझ्नुभयो? यद्यपि उहाँको मत गणना गरिनँ। सदस्य सचिवलाई हामीले समिति संरचनामा सङ्ख्यामा गणना गरेका छैनौँ।
3 सदस्य हो नि त, प्रश्न छ नि, 4 सदस्य होइन।
समितिमै पऱ्यो।
त्यो 3 सदस्यीय उपसमितिको जिम्मेवारी चाहिँ तोकेको उहाँले, बुझ्नुभयो? अब बाँकी रहेको 3 जनाको कुरा गर्नु, बुझ्नुभयो?
बहुमत भयो, त्यसरी बहुमत
र मेरो चाहिँ कुरा कर्जा लगानीमा कतिजनाले सहमति जनाउनु भयो भनेर गर्नु हुँदैन।
सर्वसम्म।
यसमा एकमत
सबैको एउटै मत हुनुपर्छ।
हुनुपर्छ। एकमत हुन नसक्ने भयो भने जसले चाहिँ विमति जनाउनु भएको छ उहाँले किन जनाउनु भयो त्यो कारण माथि फेरि छलफल गर्नुपर्छ कर्जा लगानीको सन्दर्भमा, किनभने यो महत्त्वपूर्ण कुरा हो।
यस।
यहाँ एउटा मेरो पछि फोहोर छ, एजेन्डा र प्रस्तावको कुरा आयो। अलिक मसँग विश्लेषण गर्दा चाहिँ एजेन्डा चाहिँ एजेन्डा मात्रै भन्ने रहेछ, प्रस्ताव चाहिँ प्रस्ताव भनेको चाहिँ सम्भावना भन्ने कुरा बुझ्यो। त्यो कुरा दुईवटा कुरा अलिक फरक बुझिरहेको मलाई लाग्छ।
यहाँ सरले एउटा कुरा उठाउनु भयो, एजेन्डा र प्रस्तावमा के फरक छ भन्नुभयो। एजेन्डा भनेको छलफलको विषय, बुझ्नुभयो?
छलफलको विषयलाई चाहिँ एजेन्डालाई चाहिँ के भन्ने त? एजेन्डालाई चाहिँ के भन्ने?
एजेन्डा भनेको छलफलको विषय भने त
अङ्ग्रेजी वर्ड एजेन्डा।
कन्टेन्ट्स,
अङ्ग्रेजी एजेन्डा हो, अहिले एजेन्डै भनेर चल्तीमा छ, छलफलको विषय हो, त्यसको नेपाली छ।
कार्यसूची भन्दै हुन्छ।
विषय मात्रै भन्दा यहाँ अलिक झुकिन्छ भनेर मैले छलफलको विषय भनेको।
कार्यसूची।
कार्यसूची भन्दा ठ्याक्कै कार्यसूची भन्छ एजेन्डालाई।
बैठकको कार्यसूची भने पनि हुन्छ, कार्यसूची भन्दा पनि भयो। अब प्रस्ताव भनेको चाहिँ त्यसमा छलफलमा जुन विषय प्रस्तुत गरियो नि त्यसमा आफ्नो राय हो क्या प्रस्ताव भनेको।
निष्कर्ष।
निष्कर्ष होइन सर, निष्कर्ष होइन, राय हो, राय हो।
प्रस्ताव भनेको प्रपोज गर्ने।
मेरो प्रस्ताव यो छ,
विचार।
यो विषयमा मेरो राय यो छ भनेर प्रस्ताव।
त्यो एजेन्डा होइन सर। फेरि हामीले एउटा एजेन्डा प्रस्तुत गरौँ, क भन्ने मान्छेलाई 20 लाख रुपियाँ कर्जा लगानी गर्ने एजेन्डा आयो, बुझ्नुभयो? अर्को एकजना सदस्यले भन्नुभयो मेरो प्रस्ताव चाहिँ उहाँलाई 20 लाख होइन 15 लाख रुपियाँ स्वीकृत गरौँ भन्नुभयो, त्यो चाहिँ प्रस्ताव।
किन प्रस्तावलाई चाहिँ नेपाली वर्ड बनियो, यता एजेन्डालाई चाहिँ एजेन्डा बनियो?
त्यसलाई कार्यसूची भनिदिनु न त। एजेन्डा चल्तीको शब्द हो भनेर मात्रै, त्यसलाई नेपाली भन्दा के हुन्छ?
बोलचालको भाषामा चाँडै
छलफलको विषय। हाम्रो माइनोटमा चाहिँ छलफलका विषयहरू भनेर लेखिन्छ। अहिले यहाँ सबैलाई बुझ्न सजिलो होस् भनेर एजेन्डा, ठिक? अङ्ग्रेजी एजेन्डा चाहिँ AGENDA एजेन्डा।
अङ्ग्रेजी शब्द भयो एजेन्डा।
अङ्ग्रेजी नै शब्द भए पनि बोलीचालीमा चलिराखेको
बोलीमा चाहिँ एजेन्डा भन्छन् भनेर मैले यहाँ भनेको मात्रै।
बोलचालको भाषामा प्रयोग भएन,
टेन्सन भने जस्तो।
हो,
माइनर भने जस्तै हो।
त्यो कम्प्युटर भने जस्तो हो क्या, सजिलो
बनाएको कि खास टेन्सन भयो।
होइन, बोलीचालीमा
यो नेपाली नै बनिसकेको हुन्छ।
माइनर प्रमाणीकरण भन्छौँ नि, हो,
हो।
अब फेरि एकपल्ट सुन्नु ल,
त्यही त हो।
माइनर प्रमाणीकरण भन्छौँ, निर्णयको प्रमाणित गर्ने हो नि त।
मैले के भने भने हाम्रो छलफलको विषय वा कार्यसूची
अनि बोलचालको भाषा कम्प्युटरलाई नेपालीमा के भन्ने त होइन, क्यालकुलेटर भने जस्तै,
छैन, नेपाली
पूर्वागत रूपमा छलफल हुन्छ, छलफल
मोबाइल भने जस्तै
अङ्ग्रेजी नेपाली भइसकेको हुन्छ।
भएपछि निर्णयमा पुग्छ, निर्णयमा पुगेको
त्यो शब्दहरू नेपालीकरण भयो कि।
नेपाली टाइप भएकै हुन्छ नि, टाइप होस्।
जानकारी अध्यक्षले गर्नुहुन्छ। ठिक? सदस्य सचिवले पनि अध्यक्षलाई नै सोध्नुहुन्छ, अध्यक्षज्यू यो विषय पास भयो अब अगाडि बढौँ भनेर सोध्नुपर्छ, सोध्नुहुन्छ। यो विषय पास भयो भनेपछि अब अर्को विषयमा गयौँ हामी, ठिक छ? यसरी क्रमशः सबै विषयहरूमाथि हामी छलफल चलाउँदै निर्णय गर्छौँ। अब बैठक सकियो, एउटा महत्त्वपूर्ण काम अझै बाँकी रहन्छ, यो निर्णय लेखिनु पर्यो। लेखिएर मात्रै हुँदैन, हामी बैठकमा सहभागीहरूले प्रमाणीकरण गर्नु पर्यो। प्रमाणीकरण भनेको दस्तखत गर्नु पर्यो, सही छाप गर्नु पर्यो वा हस्ताक्षर गर्नु पर्यो। ठिक? यति गरिसकेपछि मात्रै बैठकको पुरै अङ्ग पुरा हुन्छ। यो सकेसम्म साथसाथै गरिने काम हो। यहाँ कर्मचारीहरू अहिले कोही पनि हुनुहुन्न, पवन सर हुनुहुन्थ्यो, उहाँ पनि बाहिर निस्कनु। 20 गते होइन, उहाँ पनि एकछिन बाहिर निस्कनु। 20 गतेको कार्यक्रममा पनि यो भन्छु। बरु चिया अन्तिममा पिउँ, आज होइन यो बैठकमा। निर्णय सकियो भनेपछि निर्णय त हाम्रो सबै कम्प्युटरमा हुन्छ नि, अहिले त हातले कसैले लेख्नु पर्दैन नि त, कम्प्युटरमा छिटो हुन्छ। बैठक सकियो भनेपछि अब एक चिया मगाउने, चिया पिउँदा एकछिन अनौपचारिक गफ गर्ने र सरसर्ती प्रिन्टरले प्रिन्ट निकालिदिइहाल्छ। अब माइनट तयार भयो, प्रिन्ट निस्क्यो, सबैले चिया खाँदा खाँदै सही गर्ने। सबै भन्दा धेरै पनि छैन, धेरै पेज पनि हुँदैन, 5-7 पेज हो।
तिनजना।
तलमाथि चट्टसँगले सही गरेपछि अब चाहिँ बैठक पुरै भयो, ठिक छ?
यो अभ्यास छ हाम्रोमा?
यो
छैन।
यो
त्यो चाहिँ हामी अर्को महिनामा प्रमाणित गर्छौँ नि त, होइन?
माथि सुन्नु न सरलाई मैले एउटा कुरा भन्नु ल, माथि हामीले जुन सही गर्छौँ नि, त्यो चाहिँ उपस्थिति भनेको म आजको बैठकमा आएँ भने
त्यो मिटिङमा मात्रै हुन्छ, तर सही चाहिँ हामीले अर्को बैठक बस्दा लास्टमा गर्छौँ नि फाइनल प्रमाणीकरण, त्यो चाहिँ छैन।
ए
होइन भन्नु त
तल निर्णय गरेपछि मैले यो निर्णयमा सहभागिता जनाएँ भनेर
त्यतिखेर निकाल्नु पर्यो।
हाम्रोमा चाहिँ त्यो त्यतिखेर गर्नुपर्ने छ। हाम्रोमा चाहिँ अर्को मिटिङमा मात्रै गरिन्छ क्या महिनामा।
सहमत छु भनेर।
के हुन्छ
ठिक छ? यहाँसम्म ठिक छ? अब हाम्रो बैठकमा छलफलका विषयहरू, कार्यसूची, एजेन्डा के के बन्ने गरेका छन् भन्नु त? प्राय हाम्रा नियमित छन्, एउटा एउटा मात्रै कुनै बैठकमा नयाँ आउँछ, नभए एकदमै नियमित हुने कुरा भन्नु त। पहिलो एजेन्डा के हुन्छ हाम्रो? अघिल्लो बैठकले गरेका निर्णयहरूको जानकारी लिएर त्यसको कार्यान्वयन के कस्तो भइरहेको छ समीक्षा गर्छौँ हामी।
समीक्षा,
कुनै निर्णय कार्यान्वयन भएको छैन भने कारण पनि उल्लेख गर्छौँ। हाम्रो फर्मेट चाहिँ यो 11औं बैठकको निर्णय वा पहिलो बैठकको निर्णयको मुद्दा नम्बर 4, निर्णय नम्बर 4 कार्यान्वयन भएको रहेनछ भने किन भएन, कुनै कारणले नहुन सक्छ, कुनै कारणले। ठिक छ? यो हाम्रो एकदमै नियमित एजेन्डा हो। त्यसपछि के गर्छौँ हामी? कुन एजेन्डा प्रस्तुत गर्छौँ? अर्को विषय के हुन्छ? माथिबाट पठाएको परिपत्र र पत्र वा निर्देशनमाथि जानकारी लिन्छौँ, त्यसलाई पनि एजेन्डा बनाउँछौँ, किनभने त्यहाँभित्र अरू एजेन्डाहरू लुकेका हुन सक्छन्।
निर्देशन
बुझ्नुभयो? दोस्रो विषय हाम्रो यो नियमित रूपमै प्रस्तुत हुने विषय। त्यसपछि के गर्छौँ तेस्रोमा? अब के गर्छौँ? सक्यो विषय। त्यसपछि हामी बैठक अवधिसम्मको कारोबारको जानकारी लिन्छौँ र त्यसलाई अनुमोदन गर्छौँ। हाम्रो सेवा केन्द्रमा चाहिँ मासिक कारोबार हुन्छ, अरू विषयगतमा आवधिक पनि हुन सक्छ। 2 महिनामा एकपल्ट बैठक बसेको छ भने त्यो अवधिसम्म चाहिँ कारोबार वा गतिविधि पनि हुन सक्छ, त्यसको जानकारी लिन्छौँ र त्यसलाई अनुमोदन गर्छौँ। ठिक छ? यस्तो गर्ने गरेका छौँ हामीले। यो एजेन्डा, यो विषय आउँछ, आउने गरेको छ। यसपछि के गर्छौँ? अरू कुनै एजेन्डा हुन्छ हाम्रो बैठकमा? के हुन्छ? कर्जा लगानी हुन्छ,
मुद्दा के हो?
मातहतको सिफारिस र प्राप्त निवेदनमाथि छलफल। यो मातहत सिफारिस यहाँ चाहिँ त्यति लागू हुँदैन सेवा केन्द्रमा, किनभने एकाइले प्राय कम गर्छ। योभन्दा माथिको हकमा चाहिँ तलको सिफारिसमाथि छलफल हुन्छ। यहाँ चाहिँ निवेदन, हजुर सिफारिसहरू, यो निवेदन भनेको चाहिँ मैले कर्जा मागको कुरा गरेको, ठिक छ? अरू पनि हुन्छन्, राहतका कुराहरू पनि हुन्छन्, हैन?
राहतका पनि हुन्छ, कसैले सेयर फिर्ता पनि हुन्छ।
यो चाहिँ सदस्यले दिने निवेदन हो नि त, सेयर फिर्ताको निवेदन पनि हुन सक्छ। त्यसमाथि सबभन्दा पहिले छलफल हुने निकाय कहाँ हो? हाम्रो सेवा केन्द्रगत उपसमिति हुन्छ। यसरी यो एजेन्डा आउने गरेको छ।
आउने भयो।
हो, यस्ता एजेन्डाहरूमाथि पनि हामीले एक एक गरेर छलफल गर्छौँ, आफ्ना राय व्यक्त गर्छौँ र निर्णयमा पुग्छौँ।
आउँछ।
ठिक छ? अब के गर्छौँ? यस पछाडि अरू केही हुन्छ? अहिलेसम्मको कुरा त भयो, निवेदनहरूमाथि छलफल पनि भयो। अब बाँकी अवधिको लागि, त्यही महिनाको लागि वा अर्को महिनाको लागि हाम्रो योजना के हो? वार्षिक बजेट बनेको छ, वार्षिक कार्यक्रम छ, सेवा केन्द्रगत लक्ष्य निर्धारण गरिएको छ, छ नि? छ, हेर्नु भएको छ? छ। हो, त्यसमाथि हामी हाम्रो योजना अब के हुने तोक्ने काम गर्छौँ र त्यो सँगै जिम्मेवारी पनि तोक्नुपर्छ। अब बाँकी रहेको अवधिको कुनै काम, के काम गर्ने, कहिले गर्ने, कसरी गर्ने र कसले गर्ने, यी महत्त्वपूर्ण कुराहरू। यसो गर्दा मात्रै प्रभावकारी रूपमा योजना र कार्यक्रम कार्यान्वयन गर्न
बैठक।
ठिक हो यो कुरा?
ओके सर।
यस्तो गर्ने गरेका छौँ? अलिक कम छ, कम
छ सर।
सम्झेवाला त गरिन्छ, नभए हतार हुन्छ।
पुरै गर्ने गरेका छौँ। एकदम राम्रो। के काम कहिले गर्ने, कसरी गर्ने, कसले गर्ने भन्ने जस्ता विषयहरू पनि स्पष्ट पारेर हामीले छलफल गऱ्यौँ, निर्णय गऱ्यौँ भने सबैभन्दा राम्रो कुरा। अर्को बैठकको अन्त्यतिर गर्नुपर्ने मेरो बुझाइमा, मेरो ठम्याइमा लागेको कुरा चाहिँ अरू एजेन्डाहरू सकिएपछि पनि, एजेन्डाहरू चाहिँ विविध अन्तर्गत अरू पनि केही हुन सक्छन्, आफ्नो क्षेत्रका गतिविधिहरूको जानकारी गराउने काम हामी गर्छौँ। रिपोर्टिङ भनेर भनिन्छ अङ्ग्रेजीमा, यसलाई जानकारी भन्दो रहेछ नेपालीमा नि। जानकारी गराउने काम पनि गर्नुपर्दछ। त्यसो गर्दा आफूले सदस्यहरूसँग सुनेका कुराहरू वा सर्वसाधारणले दिएका प्रतिक्रियाहरू आवधिक रूपमा बैठक हुँदै माथिसम्म पुग्ने गर्दछ। तपाईँको माइनोट क्षेत्रमा जान्छ, जान्छ कि जाँदैन? जान्छ नि। हो, त्यसै गरी क्षेत्रले माथि पठाउँछ र सबैभन्दा माथि पुग्छ। यसले चाहिँ तल ग्राउन्ड लेभल भनिन्छ, ग्राउन्ड लेभलमा के भइरहेको छ भन्ने कुराको जानकारी हुन्छ। ठिक छ, हामी मूलत यस्ता विषयहरूमा यसरी छलफल गर्नुपर्छ भन्ने लागेको छ।